माघको 6 गते विभिन्न दलका प्रतिनिधि र स्वतन्त्र उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दाखिल गर्ने दिन हो। त्यो चाहिँ बिहान 10 बजेबाट बेलुका 5 बजेसम्म छ र यो चाहिँ यस्तो अवसर हो कि नेपालमा सुशासन प्रवाह गर्ने प्रयोजनको लागि सबै दलका सरकारवाला पक्षहरू र शुभचिन्तक मतदाताहरू सबैको आफ्नो निष्ठा हुन्छ निर्वाचनमा। त्यो आफ्नो निष्ठापूर्वक निर्वाचन सम्पन्न गरेर असल प्रतिनिधिलाई तपाईहरुले चयन गरेर पठाउनु हो भने, मतदान गर्नु भने निश्चित पनि यो लोकतन्त्रमा सुशासन प्रवाहको लागि मतदाताहरू अथवा सरकारहरूसँग भएको मतको अधिकार त्यहाँ मतलब प्रतिनिधि सभामा गएर त्यसको प्रयोग हुन्छ। र लोकतन्त्रको सुन्दर पक्ष भन्नेकै चुन्ने र चुनिने अधिकार हो र चुन्ने र चुनिने अधिकार र स्वतन्त्र मतदाताहरूको इच्छा पनि त्यहाँ जाहेर हुन्छ। त्यो इच्छालाई कसैले पनि निषेध गर्न सक्दैन। त्यसो भएको हुनाले यो सुवर्ण अवसरमा चाहिँ सबै सरकारवालाहरूको उत्तिकै भूमिका रहन्छ र त्यो भूमिका अन्तर्गत रहेर सबै सरकारवालाले निर्वाचनलाई चाहिँ एकदम निष्ठापूर्वक सम्पन्न गर्ने प्रयोजनलाई सबै कार्य सम्पादनमा सहयोग गर्नुहुन्छ भन्ने कुरो आयोगले विश्वास गर्छ। अब मैले कसरी भने यो आचार संहिता लागू भइसकेको अवस्था र स्थिति हो। मनोनयन पत्र दाखिल गर्न जाँदाखेरि के के प्रमाणहरू लानुपर्छ, कुन प्रमाणहरू बोकेर जानुपर्छ र कसरी आफूले आफ्नो स्वघोषणा पत्र राख्ने भन्ने लगायतका विषयवस्तुहरू दलका नेताहरू, उम्मेदवार, प्रतिनिधि सबैलाई थाहा छ। र दूरदराजमा उम्मेदवारी मनोनयन पत्र दाखिल गर्नुपर्ने उम्मेदवारहरू पुग्न सक्नु भएन भने पनि आफ्नो वारिस मार्फत, प्रतिनिधि मार्फत त्यहाँ चाहिँ आफ्नो मनोनयन पत्र दाखिल गर्ने कानुनले व्यवस्था दिएकै छ, सुविधा छ। र हामीले विभिन्न निर्देशिका मार्फत यसको जानकारी गराएका छौँ र आयोगले भोलि पनि कुन कुन कस्तो ठाउँमा के अप्ठ्यारो पर्यो, त्यो अप्ठ्यारो परेका विषयहरू भनिदिनु भने सहजीकरण गरेर उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने सन्दर्भमा आयोगले सहजीकरण गर्छ। र हामीले 79 सालको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा मनोनयन पत्र दाखिल गर्ने आश्विन 23 गतेको अवधिमा चाहिँ सुदूरपश्चिम र पश्चिम क्षेत्रमा ठुलो भारी वर्षा भएर मनोनयन पत्र दाखिल गर्न उम्मेदवारहरू त्यहाँ पुग्न सक्नु भएको थिएन। तर विभिन्न कानुनले दिएको सुविधा र प्रक्रिया अन्तर्गत रहेर निर्वाचन आयोगले चाहिँ त्यो सहजीकरण गरेर सबैको मनोनयन पत्र दाखिल भएर निर्वाचन भएको अवस्था र स्थिति हो। त्यसो भएको हुनाले कुनै पनि ठाउँमा उम्मेदवारहरू पुग्न सक्नुहुन्न कि अथवा पुगेर मनोनयन पत्र दाखिल हुँदैन कि लगायतका विषयवस्तुहरूलाई आयोगले सहजीकरण गर्छ र सबैको इच्छुक जो जो हुनुहुन्छ उहाँहरूको मनोनयन पत्र दाखिल गर्ने सन्दर्भमा आयोगले सहजीकरण गरेर त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याएर अनिखेरि उहाँको उम्मेदवारी कायम गर्छ। अब उम्मेदवारी कायम गर्न जाँदाखेरि बाजागाजा लगायतका विषयवस्तुहरू जो अलि तडकभडक हुन्छ, यो चाहिँ पूर्ण रूपमा कानुनले निषेध गरेका छ, आचार संहिताले निषेध गरेका छ र आचार संहिताले निषेध गरेका कामहरू प्रयोग नगरिकन निष्ठापूर्वक आचार संहितालाई परिपालन गर्दै मनोनयन पत्र दाखिल गर्न जानुभयो भने सबै सरकारवाला लगायत मतदाताहरूको र त्यसलाई टड्कारो रूपमा हेरिरहनुभएका विदेशमा रहेका नेपालको निर्वाचनप्रति चासो र सरोकार राख्ने व्यक्तिहरूको बिचमा पनि अब हुने निर्वाचन चाहिँ स्वच्छ, स्वतन्त्र, निष्पक्ष, भयमुक्त वातावरणमा निर्वाचन हुँदैछ। निर्वाचनको यो सृष्टि भएको वातावरण हुने निर्वाचनमा कुनै शङ्का उपशङ्का गर्नुपर्ने ठाउँ छैन भन्ने कुरो चाहिँ सबै विश्वस्त हुने गरी सहयोग हुनेछ। र यसरी भएको निर्वाचनबाट निर्वाचित हुने प्रतिनिधिहरू जो प्रतिनिधि सभामा पुग्नुहुन्छ उहाँले मुलुकमा सुशासन प्रवाह गर्नुहुन्छ र जनइच्छा र जनआकांक्षा बमोजिमको जे जस्ता परिस्थितिहरू ती सबै विषयलाई सम्बोधन गर्नुहुने प्रतिनिधि चुन्ने यो अवसर भावनाले सबै सरकारवालाहरूको उत्तिकै सहयोग र भूमिका आवश्यक छ र सबैले यसमा चाहिँ सहयोग गरिदिनुहुन्छ भनी आयोगले आग्रह गर्छ, विश्वास गर्छ र त्यही अनुसार सबैमा विनम्रतापूर्वक आयोग के भन्छ भने यो जसरी पनि हुनैपर्ने निर्वाचन, निर्वाचनको विकल्प निर्वाचन, अर्को वैकल्पिक व्यवस्था नभए हुनाले यो निर्वाचनमा सबै क्षेत्रबाट सहयोग होस् र निर्वाचन सम्पन्न होस् भन्ने कुरो चाहिँ सबै सरकारवालाहरूमा निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ।